ल यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा भनिन्छ।
कोब्रा साप।
यो एकदमै पूर्ण रूपमा धेरै नै विषालु सर्प हो। तपाईँहरूले यो खालको सर्पहरू देख्नुभयो भने चाहिँ टाढै बस्नु होला होइन। र सर्पले, विषालु सर्पहरूले तपाईँहरूलाई टोकेको छ भने चाहिँ तुरुन्तै उपचार केन्द्र हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर चाहिँ तपाईँहरू नपर्नु होला। र सर्प चिन्न जरुरी छ। हामीले चाहिँ सर्प चिन्यौँ भने चाहिँ यो के अरे हाम्रो नेपालमा चाहिँ धेरै किसिमको सर्प छ। कम्ती अनि 100%मा चाहिँ 90% है अविषालु सर्प छ, 10% मात्रै विषालु सर्प छ। अब अविषालु सर्पले टोक्दा पनि हामी चाहिँ आत्तिएर हस्पिटल जान्छौँ होइन। त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर सर्प चिन्न जरुरी छ। विषालु सर्प हो।
भिडियोमै छ त्यो।
तपाईँ जानु ठाउँमा नि।
म जान्छु नि, जानु
के के डढाएर पनि लाउनु भयो, भागेन है।
भागेन यो मैले अब
खोइ आयो बट्टा।
उता राखेको छौ।
धुप हालेँ यो के अरे यहाँदेखि
आधी घन्टा जति भयो।
ए यता थियो सुरुमा चाहिँ।
सुरुमा यहाँ दिएको मैले, अनि यसो गयो उता यता गयो, अनि यो भित्र सबै यहाँ घुम्यो।
उता हेर्दा भाग लाग्यो बुवा।
ए भित्र घर, तपाईँ घरभित्र सबै घुम्यो।
होइन, यो यहाँ बाहिर बाहिर बरन्डामा यताउति यता सबै यहाँ घुम्यो।
ए ल ठिक छ, जे होस् तपाईँको घरमा घुम्यो। ल
ल ल म लिइहाल्छु भाइ।
एकछिन ल,
अरू पनि आउँदैछन्।
सर्प छ अरे हौ यहाँ कता
खोइ कस्तो सर्प आयो यतिखेर।
जाँदैछौँ। यहाँ सर्प निस्क्यो भनेर फोन गरिसके पछाडि हामी त्यो सर्प भएकोसम्म जाँदैछौँ है।
साप भगाइसक्यो होला, अब साप कहाँ छ? कहाँबाट पस्यो त? समात्नु पर्दैन यत्रो जनाले। लु लु जानु।
निस्क्यो
मार्ने हुँदा त म मारिहाल्छु नि त्यसलाई, किन राख्छु र यहाँ
गणेशको अरू बेला नम्बर भेट्थेँ, आज फेरि नम्बर नभेटेर म पनि
उहीँ थियो उहाँ, मलाई लु जाउँ हेरौँ कता कहाँ पसेको छ।
यताबाट गएर यहीँ छ, सजिलो ठाउँमा छ।
उहाँ बोरामा बोरामा हेरिरहेको छ यता, उहाँ हो बोरामा।
कहाँ? खोइ ए ओ तल रहेछ बोराको च्यापमा।
उता पर गएर खिच त। उर्लाबारी
सब मुठीभरिको दरै छ।
ल एकछिन हल्ला नगर्नु ल। उर्लाबारी 3 नम्बर है यो। के भन्छ 2 नम्बर के चोक हो यो?
है
यो के ठाउँ?
मित्र चोक भन्छन् होला नि के?
मित्र
ल साथीहरू, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 2 नम्बर यो ठ्याक्कै सुनपकुवा स्कुलबाट थोरै मासतिरपट्टि आएका छौँ। र अहिले जाडोको सिजन र गर्मीको सिजनको बिच रहेको छ भने अहिले चाहिँ सर्पहरू एकदम कम मात्रामा देखा पर्ने समय हो है। सर्पहरू कम मात्रामा देखा पर्छ। जाडोको सिजनमा चाहिँ सर्पहरू दुलोभित्र बस्ने, न्यानो तातो ठाउँतिर गएर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ सर्पहरू कम मात्रामा देखिन्छ। सर्पको रगत चाहिँ चिसो हुन्छ। चिसो भएको कारणले जाडोको सिजनमा सर्प लुकेर बस्ने चिज हो। र गर्मीको सिजनमा चाहिँ सर्पहरू धेरै अत्याधिक मात्रामा दिनमा चाहिँ 10वटा 15वटासम्म पनि मैले समाएको छु। र सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, सबै सामु पुऱ्याइदिनु होला। र हाम्रो काम तपाईँलाई कस्तो लाग्छ, एउटा राज्यले गर्ने काम हामीले व्यक्तिले गरिरहेका छौँ, त्यही भन्न चाहन्छु। सबैजनाले चाहिँ भिडियोलाई सेयर गर्नुहोला। र सर्प कहाँ छ, कुन सर्प हो, खतरा हुन पनि सक्छ नहुन पनि सक्छ। र यो सर्पलाई चाहिँ म निकाल्न गइरहेको छु है। ल खोइ यहाँ घर धनी आउनु त यहाँ एकचोटि। सर्प कतिखेर निस्केको बुवा?
सर्प यहाँ
कतिखेर भन्दा नि यो लगभग आधी घन्टा जति भयो।
यहाँदेखि
ए यता थियो सुरुमा चाहिँ।
सुरुमा यहाँ दिएको मैले, अनि यसो गयो उता यता गयो, अनि यो भित्र सबै यहाँ घुम्यो।
उता हेर्दा भाग लाग्यो बुवा।
ए भित्र घर, तपाईँ घरभित्र सबै घुम्यो।
होइन, यो यहाँ बाहिर बाहिर बरन्डामा यताउति यता सबै यहाँ घुम्यो।
ए ल ठिक छ, जे होस् तपाईँको घरमा घुम्यो।
अनि यहाँ भित्र
यो घर चाहिँ अर्कैको हो र पनि के हाम्रो
यो त नयाँ बन्दै गरेको घर रहेछ होइन?
यहाँ पस्यो, यहाँ धेरै
बुवा देखि साप यहाँबाट हेर, ऊ त बोराको च्यापमा हेर,
यहाँ पसेर अनि यहाँदेखि बस्दा बस्दा गर्दा भर्खर निस्केर
वरिपरि मान्छे देखाउँदा
निकै ठुलो छ बोराको
घुमेर आउनु लाग्यो भएको छ भनेर कि
घरकै मान्छे
भागेन।
ल सर्प चाहिँ हामी हेर्छौँ होइन। यो यसो गर्नु न, एउटा त्यो चक्लेटको बट्टा हुन्छ नि ठुलो खालको, बिर्को लाग्ने खालको हो, त्यो ल्याउनु त एउटा।
भयो, त्यो भएन भने बोरा पनि हुन्छ है।
हो त्यो हेर्नु नि साप
र यो सर्पलाई म देखाउँछु ल तपाईँहरूलाई पहिले थोरै।
आउँछ।
हो यहाँ बसिरहेको छ।
ओ भाइ त त्यति नजिक बसेर फोटो खिच्दैछ।
एकजना बहिनीसँग रहेछ, नम्बर त राख्ने नि हो। गोमनै हो,
हजुर गोमन हो।
कालो गोमन हो,
कालो होइन, सेतो हो, सेतो हो, सेतो, कालो होइन।
कालै गोमन हो।
यतापट्टि देखाउँदा यो किन जुम गरेको, नगर्नु ल, यत्तिकै खिच्नु
के असर
नबोल्नु।
ढक्कन खोलेर राख्नु, ढक्कन खोलेर।
ठिकै छ त्यत्तिकै ल।
यहाँ यो पल्लो घरको
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर्प है।
ऊ त्यहाँबाट माथिबाट बोराको च्यापमा हेर्दा भयो, उहाँ बुवा भएको ठाउँबाट माथि माथि अझै माथि अझै माथि जानु, अलि माथि।
हामी ओर्लाबारीदेखि थोरै मासतिरपट्टि छ, यस्तो घुमाउन यहाँ।
सानो तिम्रो न हातको जत्रो पाखुरो जत्रो।
यहाँ छ गोमन सर्प चाहिँ यसरी बसेको छ। यो
भिडियो बनाइदिए,
विषालु सर्प हो।
भिडियोमै छ त्यो।
तपाईँ जानु छेउमा नि
म जान्छु नि, जानु के
दाजु ए छोड्नु न।
के के डढाएर पनि लाउनु भयो, भागेन है।
भागेन। यो मैले अब
खोइ आयो बट्टा
बट्टा उ त्यहाँ राखेको छौ,
धुप हाल्ने यो के अरे गरेँ के भयो केही गर्दा भागेन।
के पर्दैन।
कति गुजिल्टेर बसेको छ हेर त।
समाउने। ल तपाईँहरू एकैछिन हल्ला नगरी बस्नु,
ल हल्ला नगर, पर बस हेर त।
नडराउनु होइन, हल्ला नगर्नु ल एकैछिन।
यता उकालो यहाँ
ल अलि नजिकबाट
हल्ला नगर,
ल ल हल्ला नगर्नु।
नगर नगर है, नगर है।
हल्ला नगर्नु।
हेर कत्रो छ।
ल ल भिडियो बनाऊ, भिडियो बनाऊ।
तपाईँहरू जति डराउनुहुन्छ त्यति सर्प डराउँछ कि।
मान्छे त गर्छ अब सँगसँगै।
आत्तिन्छ नि त है।
ल ल मजाले भिडियो बनाऊ है।
हल्ला नगर, हल्ला नगर, हल्ला नगरौँ है, हल्ला नगरौँ है, भाग्छ।
ठुलै पो रहेछ त हौ, सेतो गोबर।
ठुलै छ नि।
ल एकैछिन हल्ला नगर्नु ल, नजिकबाट खिच।
हल्ला नगर, हल्ला।
हामी हातमा आउँछ होला।
ल यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा भनिन्छ।
कोब्रा साप
यो एकदमै पूर्ण रूपमा धेरै नै विषालु सर्प हो। तपाईँहरूले यो खालको सर्पहरू देख्नुभयो भने चाहिँ टाढै बस्नु होला होइन। र सर्पले, विषालु सर्पहरूले तपाईँहरूलाई टोकेको छ भने चाहिँ तुरुन्तै उपचार केन्द्र हस्पिटल जाने, धामी झाँक्री झारफुकतिर चाहिँ तपाईँहरू नपर्नु होला।
उहिले भिडियो बनाइदिए दाजु,
र सर्प चिन्न जरुरी छ। हामीले चाहिँ सर्प चिन्यौँ भने चाहिँ यो के अरे हाम्रो नेपालमा चाहिँ धेरै किसिमको सर्प छ। कम्ती अनि 100% चाहिँ 90% है अविषालु सर्प छ, 10% मात्रै विषालु सर्प छ।
बनाइदिए दाजुलाई मात्रै।
अब अविषालु सर्पले टोक्दा पनि हामी चाहिँ आत्तिएर हस्पिटल जान्छौँ होइन। त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर सर्प चिन्न जरुरी छ।
म त गाई लिन पो आउँदै थिएँ, गाई लानु पऱ्यो भनेर आएको त।
हल्ला चाहिँ नगर्नु न, बोल्दै
कत्रो छ भाइ
दिदीलाई सोधेको साँपको यत्रो गोबर भन्नु भनेर।
हुनुहुन्छ कि।
ल मैले चाहिँ यसलाई यहाँ हालिदिन्छु ल, धेरै उभिएर यसलाई अप्ठ्यारो नपारौँ।
भाग है, भाग है, तिमीहरूलाई ए मतिर नआउनु है शिव।
बट्टामा हालेर लानु। बुवाको माला देखेर आउँदैनन् होला।
भिडियो चाहिँ
लट्यायो भाइले कति मजाले पक्छ।
लट्याएको त होइन कि त्यो पानी।
खिचा कान्छी खिचा, भिडियो बनाऊ भिडियो।
निक्ल्यो है, निक्ल्यो।
खै ल तपाईँहरूले मैले सर्प समाएको देख्नुभयो नि होइन? मैले यो समाएको देखेर तपाईँहरूले चाहिँ नसिक्नु है, किनभने यो सर्प समाउनुको लागि चाहिँ ट्रेनिङ लिनुपर्छ, यसको बारेमा पढ्नुपर्छ, यसको बारेमा धेरै कुराहरू थाहा छ मलाई, त्यही भएर चाहिँ मैले यसरी समाइरहेको छु।
नास्ता खान भर्खर बस्नु भएको रहेछ, नास्ता खाइसक्नु
यसरी त मैले पक्रिनु उसो गर्ने त
ल
ल
अब के अरे
बाइक
अहिले त अलिक ठाउँ पाएँ।
नम्बर राख्नु,
भागेन,
एउटा उयो ल्याउनु त, काँटी ल्याउनु त,
अब यो कहाँ जान्छ?
के ल्याउनु?
काँटी ल्याउनु न।
काँटी एउटा अरे हौ, काँटी
खोइ त यो त नलाग्दो रहेछ, अर्को छैन बट्टा?
बिर्को लागेन है।
बिर्को लागेन,
टेपले चाहिँ
डोरीले बाँध्नु परेन, अर्को बट्टा ल्याउनु त।
यतिकै बोलामा
ल यता आउनु त अङ्कल, तपाईँ यहाँ आउनु,
मेरो
म
यहाँ आउनु न मेरो छेउमा,
आउनु, के आउनु, के हुँदैन।
त्यो त फुस्किहाल्छ फेरि, डर लाग्छ मलाई।
यहाँ छेउमा आउनु न, फुस्किँदैन। ल तपाईँ, उहाँ चाहिँ मेरो छिमेकी पनि हुनुहुन्छ र सर्पहरू होइन समाएको भिडियो मात्रै देख्नुहुन्थ्यो, आज चाहिँ लाइभ सर्प समाएको देख्नुभयो,
हजुर देखेँ।
बट्टा पनि छ ल।
के भन्न चाहनुहुन्छ ल भन्नु त?
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्रिनु भयो, घरको छेउमा चाहिँ अब सबै डराएका थिए होइन।
हजुर।
अब अरूले त पक्रिने एउटा चाहिँ त्यो माध्यम पनि छैन।
खतरा साप हो साप कोब्रा।
अब यसलाई धुवाँसुवा लाएर खेद्ने कुट्ने पिट्ने गर्थे, तर तपाईँले सुरक्षा साथसाथ पक्रिनु भयो। अब जे भयो भने यसलाई सुरक्षित ठाउँमा कहाँ पुऱ्याउनुहुन्छ होइन। तपाईँलाई चाहिँ यसमा चाहिँ धेरै धेरै बधाई धन्यवाद।
उहिलेको बुढापाकाहरूले त विषालु सर्पले टोक्दा पनि धामी झाँक्रीतिर जानुपर्छ भन्थ्यो नि त।
जान्थेँ, धामी झाँक्रीमा जान्थेँ, झारफुक गर्थेँ, के के लाउँथेँ, तर वास्तवमा चाहिँ यस्तोले चाहिँ विषादीले टोक्दा त धामी झाँक्रीको विश्वास मर्थे।
जाँदा ओर्दा बाटैमा कति मर्थे, अब नपुगिकन
होइन, मैसँग छ त्यो विष झार्ने, तर झर्छ कि झर्दैन अहिलेसम्म झर्दैन,
विष झार्ने छ तपाईँसँग, उता हेरेर भनिदिनु त, झर्छ त विष?
झर्छ कि झर्दैन त्यो चाहिँ थाहा छैन, गरेको छैन बुवाले
त्यो चाहिँ तपाईँलाई विष झार्ने चाहिँ कसले दियो? बुवाले? बुवालाई चाहिँ कसले दियो? सपेराले होला।
होला। अब
नम्बर दिनु त।
ल
ए नम्बर टिप्नु न, 98 070
यो ठुलो ठुलो धेरै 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 धन्यवाद।
65 66 5 66 5।
मैले पनि यसको दिन आइपुगेको रहेछ,
सेतो रहेछ, कालो
त्यसो हो, म अघि नै मार्न भनेको भए तपाईँको नम्बर नभएर मात्रै हो, अघि फोन गर्थेँ म।
यसरी पक्रिनु। मैले एक घन्टा जति उहाँलाई खोजेर दुईपल्ट फर्केर गएँ होइन, दुईपल्ट फर्केर गएर भेटेर है
तर यहाँ के अरे मार्न सकिन्थ्यो होइन, तर नमार्ने लक्ष्य लिएर यो
अनि
ल यता सुन्नुहोस् थोरै है, यो विषालु सर्पले टोकेको छ भने चाहिँ हामीले धामी झाँक्री त्यो के के झारफुक गर्ने हुन्छ त्यो तपाईँले भन्नुभयो नि अहिले, हो त्यस्तो कुनै पनि जडीबुटी तन्त्र मन्त्र केही पनि हुँदैन।
गरेको।
यदि विषालु सर्पले टोकेको छ भने हामी तुरुन्तै यही विषालु सर्पको विषबाट बनेको हुन्छ औषधि है, यसकै विषबाट बनेको हुन्छ, त्यो लगाइसके पछाडि चाहिँ हाम्रो ज्यान बच्छ।
हस्पिटल
कुनै पनि तन्त्र मन्त्र जडीबुटीले त्यो तपाईँको चाहिँ विष तान्ने यताउता गर्ने भन्ने हुन्न। तपाईँको सपेराहरूले चाहिँ त्यो सर्प डुलाउने हुन्छ नि, उनीहरूले चाहिँ के गर्छ भने यो विषालु सर्पको दाँत पनि निकालेको हुन्छ र विष पनि निकालेको हुन्छ, तिनीहरूले यतिसम्म गरेको हुन्छ।
ए सबै निकालेको।
यहाँ धेरैजना हुनुहुन्छ होइन, मैले तपाईँहरूलाई आफूलाई थाहा भएको कुरा मैले भनिदिँदैछु।
हो त्यही युट्युबमा तपाईँको त्यही सुनेको थिएँ मैले।
यसको यहाँ सुन्नु हो, यसको यो टाउकोमा यतापट्टि हेर्नु, यसको टाउकोमा चाहिँ उनीहरूले ब्लेडले चिरेर सानो काठको टुक्रालाई ढुङ्गाको टुक्रालाई चाहिँ कलर लगाएर यसको टाउकोमा चिरेर लुकाइदिन्छ।
रिस आउँदैछ।
लुकाइसके पछाडि 2 महिना 3 महिना पछाडि निको हुन्छ। निको भएपछि आम तपाईँको चाहिँ धेरै मान्छेको अगाडि जान्छ उनीहरू, गएर तपाईँहरूलाई म सर्पको नागमणि दिन्छु भनेर चिरेर मान्छेको अगाडि चिरेर निकालेपछि अगाडि नै लुकाएको हुन्छ, चिरेर निकालेपछि त यो त मान्छेले त कति हजारमा किन्छ, 50 हजारमा किन्छ, 30 हजारमा किनेछ। मैले लाइभ देखेर, मलाई देखेर त्यो मान्छेले पैसा फिर्ता दिएर गरेको छ सपेरावालाले है। त्यस्तो हुन्छ। तपाईँहरू चाहिँ नझुक्किनु होला, तन्त्र मन्त्र जडीबुटी कुनैले पनि सर्प लट्टिने ओर्ने होइन, यसले टोकेको विषहरू झार्ने केही पनि हुँदैन। यसको विषालु सर्पले टोक्यो भने चाहिँ एकमात्र उपचार रहेको छ सर्पदंश अस्पताल जाने, फेरि अरू अस्पताल नजानु होला, जहाँ चाहिँ सर्पले टोकेको उपचार हुन्छ त्यहीँ जानुपर्छ। बुवा के भन्नुहुन्छ तपाईँहरू, अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्दा हुन्छ।
यसले भन्दा मलाई
अन्तिममा मेरो चाहिँ हजुरलाई
टेप छ भने
धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद होइन।
तपाईँ दुईचोटि आउनु भएको थियो है,
म दुईचोटि गएँ, दुईचोटि गएर पनि भर्खर नास्ता खान बस्नु भएको रहेछ, अनि लिएर अनि अरे बाइक अर्काले लग्यो
हुँदैन, भइहाल्छ।
यता साइडमा बस्नु।
भन्नुभयो, लु सफारीमा भए पनि जाउँ भनेर लिएर आएँ। अब धेरै धेरै धन्यवाद। यसलाई कहाँ लगेर छोडिदिनुहुन्छ?
यसलाई भनेको चाहिँ हामीले छोड्ने, यो जङ्गलमा बस्ने चिज हो होइन, यसलाई जङ्गलमै लगेर छोड्ने हो।
जङ्गलमा।
किनभने यो विषालु सर्प पाल्ने अहिलेसम्म चाहिँ नेपालमा नियम बनेको छैन। एउटा नेपाल सरकारले चाहिँ अहिलेसम्म चाहिँ सूचीकृत गरेको पाल्न मिल्ने सर्प भनेको अजिङ्गर मात्रै हो।
यहाँबाट यस्तो गरेर तल
हजुर,
यो विषालु सर्प चाहिँ पाल्न मिल्दैन।
त्यसलाई डुलो चाहिँ बनाउनु पर्छ नि।
त्यो अजिङ्गरको चाहिँ विष
अहिले पहिला यहाँ बाँध्नु
काँटी
लाग्ने
टेप,
ल्याउनु न पहिले काँटी।
टेप ल्याएको छ।
होइन टेप
पहिला उसको अलिकति हावा छिर्ने पार्नु पऱ्यो नि त।
यस्तो हो तपाईँको यो सर्पले हुन चाहिँ सास नफेरी 2-3 घन्टासम्म बस्न सक्छ र पनि यो सास फेर्ने चिज हो, किन यसलाई दुःख दिने होइन।
गुम्सेर मर्छ फेरि।
त्यसलाई सास त किन
फु गर्दैछ।
फु फु गर्दैछ साले।
यो ग्यास कता छ त? एकछिन तताएर ल्याउनु त ग्यासमा, यहीँ घरमा।
जो जान्थ्यो
होइन होइन, ग्यासमा सुइया एकछिन हाल्नु न,
ग्यासमै तात न, लाइटरमा ताते तात्दैन।
लाइटर छैन, लाइटर
सिधा पार न हौ मोबाइल। ओइ मोबाइल सिधा गर्नु छैन।
ओइ तातो हुन्छ नि फेरि फलाम नतातो त
यो उहाँको नम्बर चाहिँ राखौँ है।
रिसायो, फु फु गर्नु थाल्यो।
लेख्छु मैले
अनि फेरि ल्याउँदा ल्याउँदा ऊ होला नि सेला होला।
नम्बर लेख्छु मैले।
ल यो भिडियो चाहिँ युट्युबमा हेर्नुहुन्छ भने चाहिँ गणेश स्नेक रेस्क्यु भन्ने छ होइन।
गणेश
हजुर, फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ स्नेक गणेश भन्ने छ। फेसबुकमा गएर स्नेक गणेश सर्च गर्नु। अनि टिकटकहरू चलाउनुहुन्छ भने टिकटकमा चाहिँ मास्के सागर भन्ने आइडी छ, त्यहीँ आउँछ सबै समाएको। हजुर, सबै यो समाएको लगेर जङ्गलमा छोडेको सबै भिडियोहरू त्यहीँनिर आउँछ।
यो घर चाहिँ कसको?
यो घर एउटा भुजेलको हो।
एकजना भुजेलको।
होइन, यहाँ को बसिया छ?
अहिले त बसेका छैनन्, उनीहरू बनाएको मात्रै आएर बस्न थालेका छैनन्।
बसेको छैन, रेखदेख गर्ने यता त्यता यसो भाइले गरेको छ त्यही हो।
अब यहाँ एउटा छ मेरो तिग्रा जत्रो यहाँ यो गोमन
गोमन त यत्रो हुँदैन बुवा,
हुँदैन।
हो, राम्रो यस्तो गरेर नि सुन्नु न,
दामन दामन चाहिँ हो।
होइन, यहाँ छिमेकी यहाँ को उहाँको घर चाहिँ को नि?
मैले त्यहाँ पूजा लाउँदै थिएँ कि
हजुर,
त्यो त अजिङ्गर जस्तै देखिन्छ त, गोबर पनि छोटो पनि छ,
यो घर हो।
पूजा लाउँदै त्यो छोटो त नि,
मजाको पो छ र, छोटो पनि छ, मोटो
उहाँलाई त पैसा दिनुपर्छ नि,
छोटो त त्यो थियो।
बुवाहरूको त पोहोर पूजा लाउँदाखेरि चढेको
पूजा लाउँदै लाएको गएर ढोकामा, बाहिर आँगनको
उहाँदेखि आएर दोकान छोडेर आएर बसेर
मान्छे लगाएको भए त
ढोकामा गएर यसो गरेर सिधै यसो गरेर फर्केर हेरो हेरो हेरो, अनि
जानुभयो।
तपाईँलाई हेऱ्यो सर्पले?
मलाई जग्गेलाई नै हेरो,
हेर्छु हेर्छु।
हजुर,
अनि हेरो लु हेरो देख्यो शिवजी लु जानु हो फर्केर त्यही बाटो जानु ल भनी
सर, यहाँ को हुनुहुन्छ तपाईँहरू होइन?
आइसक्यो होला
फर्क
दोकान छोडेर
सेट
बसेर गयो।
आएछ, अलिकति त पैसा दिनुपर्छ उहाँलाई
सेल आइसक्यो होला।
तर
त। कति कसले दिनुहुन्छ अलिकति अलिअलि। अब दोकान छोडेर उहाँबाट आएपछि पैसा
खै यसलाई साइकल भयो
यो त
यहाँ
के त
यता यहाँ खोला छ,
छ त खोला।
ए त्यहाँबाट त्यो जङ्गल रहेछ, साप त आइबस्छ।
यी लाइटर छ त, यो लाइटरले गर्नु
हजुरको चाहिँ घर कहाँनिर?
उहाँको र मेरो चाहिँ यता अगाडि उहाँको पूर्व, मेरो पश्चिम, एकै ठाउँ छ घर।
यो बाबु यो लाइटर
मेरो चाहिँ यहाँ तल एसएमएस होटल छ नि, हो त्यहाँ छेउमै दोकान पनि छ।
त्यही हो। अनि मैले देखेकै छुइनँ त त्यतातिर
तपाईँ कुदिराख्नु म देख्छु।
खै त, खै लाइटर।
दे त लाइटर अन्त।
लाइटर, मैले त्यतातिर देखेकै रहेनछु।
चल्दैन होला।
तपाईँ चाहिँ थाहा पाउनु होला है। लु अघि मैले भन्दै थिएँ अजीलाई, अब नम्बर थाहा छैन,
अलिकति ताप जान्छ।
कस्तो फुलेर आउँदो रहेछ है।
फलानालाई फोन गरेर उयो गर्नु नि भनेको,
यो यसले चाहिँ यो श्वासमा गर्नुको कारण चाहिँ अब उसको बोली आउँदैन होइन, उसले चाहिँ
उसलाई पनि डर लागेको छ नि त,
रिसाले उसलाई खान खोजेको नि।
उसलाई डर भएको है, उसलाई खतराको महसुस भएपछि चाहिँ सुवा गर्ने हो।
सुवा गर्ने हो। अब हामी चाहिँ ठुलो स्वरले कराउँछौँ भने उसको चाहिँ अब त्यही आवाज भयो, त्यसरी कराउँछौँ होइन।
उसको त्यही हो नि।
ऊ त्यो बाख्रा अल्झ्यो भने क्या गर्छ नि, अथवा
अँ हात ठुङ्ला फेरि
ठुङ्छ अब भाजिहाल्यो, अब पऱ्यो जेलमा अब।
अब
तर अनि यो वनमा छोडेपछि त फेरि नै अनि
आउँदैन
आउँदैन आउँदैन। यो भनेको सर्पहरू मान्छेको अगाडि पर्नै चाहँदैन क्या, त्यस्तो खालको चिज हो।
यो त अचानक मात्रै आउँछ।
यहाँ वरिपरि धेरै सर्प छन् यस्तो सर्प, तर अब यो हत्तपत्त देखिँदैन, किनभने यसले चाहिँ
देखिएको पनि थिएन, म त अहिले आइपुगेँ यहाँ। साँप देखिरहँदा
यो चाहिँ कसरी तपाईँ घरमा आयो भन्नुहुन्छ भने चाहिँ
माघ महिनामा हत्ता त्यो साप त देख्दै देख्दैन। माघ
अनि जङ्गल यहीँ नजिक छ नि त, त्यही भएर होला नि।
जङ्गल डाँडामा त्यति साँप देखेको
यसले आहाराहरू खोज्ने क्रममा यसले मुसा भ्यागुताहरू खान्छ, त्यसलाई खेदाउँदै आउँदाखेरि घरभित्र पस्यो।
मुसाहरू
त्यस्तो।
तपाईँलाई चाहिँ अहिलेसम्म एउटाले टोकेको छैन?
खोइ यता अरे यता
मलाई अब भगवानको कानमा नपरोस् होइन, यो तपाईँको अविषालु सर्पले चाहिँ दिनमा 5-6 वटाले टोक्छ, तर यस्तो यो विषालु चिजहरूलाई चाहिँ गोमन सर्पहरूलाई चाहिँ हामीले त्यही तरिकाले अलिकति आफू पनि सचेत
हजुर।
म दिन्दैसम्म आएँ, अनि यहाँ घाम तापेर बस्नुभएको होला, अब तपाईँ यहाँ बस्नुभएको जाने नि।
भएर समाइन्छ। अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
अनि अब एक दुईजना बसेको घाम तापेर होला भने फेरि घुरेर गएँ।
ल हुन्छ।
अनि अहिले अब गाई पो लानु पऱ्यो भनेर गाई लिन आएँ कि।
अलिकति साथ बाहिर हावा गयो भने त
अनि यहाँ दिदी त्यो
अब टेप कता लगाउनु भाइ?
खै टेप लगाइदिनु त यहाँ
दिदी आउँदै हुनुहुन्छ के रहेछ दिदी के भनेको यत्रो
टेप यो को भनेर
माथिबाट तलसम्म होइन, यो यहाँ मुनिबाट
त्यहाँबाट
यहाँ लगाइदिँदा हुन्छ।
होइन, धिमाले दिदी त्यहाँ आउनुहुन्थ्यो।
त्यो फुस्केर अहिले
अनि मैले चाहिँ उनलाई सोधेँ, के हो दिदी त्यहाँ के छ र आउनुभएको? अघि पनि त्यहाँ हुनुहुन्थ्यो
त्यहाँ भन्दा पनि तल
अनि
भने त्यो
छ, तलबाट
यो कहाँ लगेर
साँपले टोको
लाने।
छोड्ने अब?
भन्नुभयो।
यसलाई जङ्गलमा लगेर।
आउने मान्छे पनि आउँदैछन् भन्नु गर्दाखेरि चाहिँ अनि
यसलाई भरे सब्जी खानुपर्छ, अब टाउको काटेर खानुपर्छ।
ए यहीँको जग्गामा छोडिदिनुहुन्छ?
त्यस्तो नबोल्नु, यहाँ भिडियो।
त्यही त, यहीँको जग्गामा छोड्यो भने त फेरि।